हजुर, सो म चाहिँ अहिले यहाँनिर के भन्छ शनिबारको दिन आएको थिएँ। यस्तो भिड छ, यस्तो भिड छ। म थोरै तपाईँहरूलाई आज खास भिडियो बनाउने ऊ चाहिँ थिएन, प्लान चाहिँ थिएन, तर यहाँ मान्छेहरूको भिड देखेर रत्न पाएको जस्तो लाग्यो। त्यही भएर म तपाईँहरूलाई बनाउन लागिरहेको छु भिडियो है टिकटकको लागि। यति मान्छे छ, यति मान्छे छ, जस्तै तपाईँलाई कुनै पनि जुत्ता हेर्नु पऱ्यो भने लाइन बस्नु पर्ला जस्तो भइसक्यो यहाँनिर। यति हल्ला, यस्तो दामी दामी जुत्ताहरू छ होइन। तर म तपाईँलाई थोरै यहाँ देखाउँछु क्या। यो नाइकी भनेको त एकदमै राम्रो मनपर्छ नि त, मान्छेहरूलाई मन पराउँछ नि त। So look at this red खालको यो कलरको। अनि यति धेरै अमेरिकाको पेन्सिल्भेनिया ल्यान्कास्टरमा आएको थिएँ म आज, बिहानै आएको थिएँ यहाँ सानो कामले गर्दाखेरि होइन। मान्छेहरू पनि यति धेरै, यति धेरै है। जुत्ताहरू यस्तो दामी दामी छ सबै। यिनीहरू चाहिँ सेलहरू, यिनीहरू चाहिँ अलिक सस्तोवालाहरू हो। अनि यो सेल्फ चाहिँ क्लियरेन्स भन्छ क्या, 40% off entire wall भनेर भन्दैछ। जति पनि छ 40% जस्तै छ, $100 छ भने $40, $60 मात्रै हुन्छ, त्यस्तो हुन्छ। ए बस्न। अनि यता मान्छे मान्छे छ, मान्छे मान्छे छ, मान्छे मान्छे छ। अनि यहाँनिर चाहिँ ब्यागको सेक्सन। मान्छे हेर्नु न यहाँ कति छ। अरू बेला चाहिँ त्यस्तो धेरै मान्छे हुँदैन, तर आजको दिनमा चाहिँ यस्तो धेरै मान्छे हुँदो रहेछ। म प्रायः मेरो म शनिबार आइतबार काम गरेर हुन्छु नि त, अनि त्यही भएर ठ्याक्कै थाहा हुँदैन धेरै। तर यो चाहिँ दामी रहेछ, $74 है, नेपाली 7-8 हजार। राम्रो हो नाइकीको यो, नेपालतिर पनि पाउँछ होला। सो यहाँ आज म नेपाली चाहिँ प्रायः जस्तो देखिरहेको छैन, सबै यस्तो कालीहरू, गोरीहरू भन्छ। काली भन्नु हुँदैन, चक्लेट भन्नुपर्छ, चक्लेट, चक्लेटीहरू होइन। यो चाहिँ एकदमै फेमस हो यो जुत्ता। अनि यतापट्टि अर्को छ। अनि यहाँ हेर्नु न यो जुत्ता, यो पनि दामी छ। सो आज जस्ट घुम्न आएको थिएँ, अब म काममा जान लागिरहेको छु भ्लग बनाउने। ओहो, जिन्सको हेर्नु न यहाँ। मैले अस्ति नै यहाँनिर एउटा भिडियो हालेको थिएँ कि लास्टै भाइरल भएको थियो। सो म चाहिँ यहाँलाई ओ या यो कमो केमो कि के भन्छ यसलाई। सो मेरो आजको मुड खिच्ने मुड छैन, भ्लग बनाएर भ्लग। ओ यो हो नि त सबैभन्दा भाइरल हो, यो चाहिँ खिच्न मन लागिरहेछ मलाई, यो चाहिँ खिच्नु पर्ने छ। यो सबैभन्दा भाइरल हो नि त, अमेरिकन मान्छेहरूले लास्ट हेर्छ, टिकटकमा भाइरल भएको, 3 लाख भ्युज आएको थियो यसमा। सो एउटा थियो क्या यस्तो छुट्टै छुट्टै कलर के बस यो कलर यो पनि दामी नै छ होइन। प्रायः जस्तो चाहिँ यो सस्तो 40% अफ वाल हो यिनीहरू चाहिँ। अनि यतापट्टि चाहिँ ठुल्ठुलो ठुल्ठुलो छ, यो पनि ठुलो छ, जोर्डन्सहरू है, एकदमै ठुलो छ। म फेरि त्यहाँ उसमा गएर मैले एउटा फेरि भिडियो बनाउनु पर्ने भयो तपाईँहरूलाई काटेर। काममा जान पनि हतार भइरहेको छ। ठुलो आउटलेट हो यहाँ, म्युजिक सिक्सन पनि बजिरहेको छ। $69 दामी रहेछ यो चाहिँ है। यो म्युजिकलाई चाहिँ म एभोइड गरेँ, अलिक पर जान्छु किनभने माइक छैन, कपिराइट आउँछ। अनि यता मान्छेले उ गरिरहेछ, चेक गरिरहेछ। अनि यहाँ सोचिरहनु भएको छ कोही मान्छेले कुन चाहिँ सस्तोवाला लिउँ कि महँगोवाला लिउँ भनेर। अनि यो हरियोवाला रहेछ है। This one is also pretty cool. यो कमो भन्ने यो ब्रान्ड, यो पनि एकदमै राम्रो छ। अहिले म 8 मिनट जति खिचिसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। सो यो जुत्ता पनि दामी छ। एन्ड यतापट्टिको तपाईँलाई यो सबैहरू यहाँनिर हेर्नु, यो double Nike 40% off छ होइन। सरी बस। सो ओ यो पनि लास्टै भाइरल भएको थियो मेरो। यदि टिकटकमा हेर्नुभयो भने यो जुत्ता 2 लाख मान्छेले हेरेको छ। एकदमै भाइरल जुत्ताहरू, यो पुरानो भिन्टेज जुत्ताहरू नपाउने हुन्छ कि, त्यही भएर यहाँ सेलमा पनि राखिदिएको हुन्छ। अनि यो ऊ पनि गरिदिएको हुन्छ। And here I am. आज हिजो बिहान उठ्ने बित्तिकै हिँडेको, त्यही भएर मुखसुख त धोएको। अनि यतापट्टि यस्तोहरू छ। यो चाहिँ यो दामी रहेछ यार। हटाउनु यो छ कि छैन होइन टिकटकमा। एन्ड यो पनि मैले, ओ यो पनि छ है, यो पनि छ। धेरैवटा थिएँ, मैले आज चाहिँ चुज गरेँ। म कुनै अरू दिन आउँछु, लाइक 2-3 दिनपछि फेरि आउँछु यहाँ भिडियो बनाउनको लागि। एकदमै क्लिन हो। मोजाहरू चाहिँ महँगो हुन्छ क्या, मोजाहरू अन्त किन्यो भने चाहिँ कति सस्तो पर्छ। तर यहाँ चाहिँ जस्तो यो जाबो तिनवटा छ, कति डलर होला यहाँ? $22 चाहिँ अब तिनवटा $22 टिकटकमा किन्यो भने 22वटा भन्दा बेसी आउँछ। सो हेर्नु न, यहाँ यो छ होइन। अनि अर्को एउटा थियो, म यो बाटो हुँदै जान्छु, म पछि आउँछु। यहाँ राम्रो राम्रो जुत्ताहरू देखेँ कि मैले भाइरल भएर। अनि यो चाहिँ जस्ट डाइनिङ जस्तो, जता सबैजना बस्ने, रिल्याक्स गर्ने, अब जुत्ताहरू ल्याएर चुज गर्ने ठाउँहरू हो यो। अनि यता चाहिँ अलिकति प्रिमियम जुत्ताहरू पनि राख्दा हुन्छ। हेर्नु न, यो पनि दामी छ एकदम। यो भोमेरो भन्नेहरू हो क्या, यो नाइकीको भोमेरोहरू हो यिनीहरू होइन। प्रिटी कुल छ यहाँ यता होइन, तर हाम्रो घरभन्दा चाहिँ अलिकति टाढा छ। माथि चाहिँ बत्ती छ, हेर्नु, टक्क बत्ती राख्दा सबै जुत्ताहरू चाहिँ क्लिन देख्नुको लागि। यहाँ चाहिँ नाइकीको कस्तो ओरिजिनल त्यो ऊहरू रहेछ क्या, ब्यागहरू रहेछ। तर कस्तो कस्तो अचम्म खालको क्या यो जालीको ब्याग हो। यिनीहरू त ठिक ठिकै हो होइन, यो चाहिँ अचम्म खालको रहेछ जालीको bag. How much does it cost? Price कति छ यसको? यहाँ छ प्राइस छ $29। जाली माछा मार्नु चाहिँ सजिलो हुन्छ। अनि यहाँ फेरि अरू मान्छेहरूलाई खिचिदिन पनि मिल्दैन क्या, उनीहरूलाई मेरो किन खिचेको भन्ने नि सोध्छ। सो हामीले चाहिँ क्यामेरालाई चाहिँ हाइड गरिरहेको छु मैले अहिले। So this is pretty cool होइन। यो जस्ट सेल सेक्सनहरू हो यिनीहरू चाहिँ। अब 8 मिनट हुन लाग्यो, मेरो काममा पनि जाने 1 घन्टा। फेरि म ओहो, कस्तो नराम्रो देख्यो। कपाल काट्ने बेला भएछ, यो एपोइन्टमेन्ट लिनुपर्छ। म खाली भयो बेला एपोइन्टमेन्ट पाउँदैन, म बिजी भएको बेलामा चाहिँ एपोइन्टमेन्ट हुन्छ। सो यहाँ यतापट्टि चाहिँ लेडिज सेक्सनहरू होला यो। यहाँ बच्चाहरूको सेक्सनहरूको छ यहाँनिर होइन। प्रिटी कुल, सानो सानो नानीहरूको लागि छ यहाँनिर। यो हेर्नु न, यहाँ सानो सानो। अब चाहिँ म यहीँबाट फेरि यहाँ बाजा बजिरहेको छ एकछिन, ल म पज गर्छु अनि अलि बाहिर गएर चाहिँ गर्छु, किनभने म्युजिक बजिरहेको छ अनि युट्युबबाट म्युजिक कपिराइट कन्टेन्ट। ओ यो पनि छ नि त यार टिकटकमा। This is cool. पछि आउँछु म, यहाँ आउनु पर्दो रहेछ नि त। यहाँ हामी पछि आउँछौँ, म पज गर्छु, बाहिर गएर खिच्छु है मेरो गाडीमा। सो यतापट्टि चाहिँ कपडाको सेक्सन हो, नानीहरू रुइरहेछ। यति धेरै जात्रा छ, रत्न पार्कमा गएको जस्तो जस्तै लागिरहेछ क्या मलाई चाहिँ। अनि मान्छेहरू पनि आउने जाने नै भइरहेछ। सो अब चाहिँ हामी बाहिर निक्लिएँ। ए सरी। अनि अब यस्तो हो मल चाहिँ, यो नाइकीको आउटलेट एकदम ठुलो छ। यहाँबाट भित्र हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ होइन। सो यहाँ मैले चाहिँ यहाँ नाइकी, I think नाइकीलाई नै ले नै गर्दाखेरि होला यो एकदमै बिजी भएको। यो अगाडिपट्टिको जुन पनि गाडी राख्नेहरू छ नि, हो यहाँ नभएर चाहिँ अर्कोमा पारिपट्टि चाहिँ गाडी राखेको छु मैले। सो काममा पनि जानु पऱ्यो। सो यता सबै बिजी थियो, यो सबै सबै बिजी थियो। एन्ड यता सबै बिजी भएको भएर चाहिँ उता पर राखेको थिएँ छु मैले गाडी। अब नेक्स्ट डे कुनै दिन आउनु पऱ्यो। कुल जुत्ताहरू देखाएको थिएँ मैले होइन। I think भोलि मेरो फोटोसुट छ होला, साँच्चै भोलि पनि मैले भ्लग बनाउँछु होला। बिहेको भ्लग फोटो खिच्नलाई बोलाइरहेको थियो, त्यहाँ जान्छु। एन्ड भोलि पनि भ्लग बनाउँछु। आज 2 दिन चाहिँ भ्लग हुने भयो। पर्सिको दिन चाहिँ फेरि म यहाँ आउँछु त्यो जुत्ताहरूको लागि। आज म अरू नै कामको लागि आएको थिएँ एक्चुअली, जुत्ताहरूकै भिडियोजहरू बनाउनको लागि, के के गर्नलाई, त्यो सबै खिचिसकेँ। फर्किने बेला नाइकी पनि छिर्दिउँ न भनेको थिएँ। I'm running out of time, मसँग त्यस्तो धेरै टाइमै छैन क्या एक्सप्लोर गर्नको लागि। सो यो नाइकी हो होइन, अनि यहाँ नाइकीको सबै फुल भएर मैले चाहिँ पर राखेको गाडी। सो त्यस्तो हो, अब जानुपर्छ होला यिनीहरूले त। अमेरिकामा चाहिँ एउटा के नियम राम्रो छ भने, जस्तै मान्छे हिँडिरहेछ भने गाडी स्लो गर्छ। पहिला सुरु चाहिँ पेडेस्ट्रियन भन्छ क्या, फर्स्ट पेडेस्ट्रियन भनेको चाहिँ सुरुमा चाहिँ हामी मान्छेहरू पैदल हिँड्नेहरूलाई चाहिँ प्रायोरिटी दिन्छ क्या अमेरिकामा चाहिँ। त्यो कुराले चाहिँ मलाई मन साह्रै छोयो, किनभने हुन्छ नि अब त्यो यहाँको ल नै त्यस्तो हो नि त। अनि नेपालतिर जस्तो अब ठेल्दै हिँड्ने हुन्छ नि, त्यस्तो गर्दैन यहाँनिर। यहाँनिर चाहिँ मान्छेलाई एकदमै धेरै रेस्पेक्ट गर्छ क्या यो हिँड्ने मान्छेलाई। गाडीवालाहरूलाई चाहिँ मतलब छैन बरु होइन, तिमी जुनसुकै गाडी लिऊ मतलब भएन, तर you have to be worried about मान्छे हिँडिरहेछ भने चाहिँ जत्रै महँगो गाडी किने पनि रोक्नु पऱ्यो अनि उनीहरूलाई चाहिँ हिँड्न दिनु पऱ्यो, त्यस्तो छ। सो मेरो काम छ कि, सो म काममा पुगेपछि देखाउँदा नि भयो, अथवा यो वान टेक नै हो।
Bye bye for today. Next time अब काम त्यही ओल्ड स्कुलदेखि नै हाल्नु भएको छ सबै तपाईँहरूलाई। एक घन्टा लाग्यो यहाँबाट। सो अब एक घन्टाको ड्राइभ पछि काममा जान्छु 8 घन्टा, त्यसपछि जान्छु घरमा, सुत्छु। भोलि फेरि, भोलि चाहिँ छुट्टी छ। आज शनिबार ओभर टाइम हो मेरो। एन्ड भोलि चाहिँ मेरो के छ भने दिनभर बिहानभर रेस्ट गर्छु, भिडियोहरू हाल्छु, टिकटक सिकटक चलाउँछु, रमाइलो गर्छु। बेलुका 3 बजीदेखिबाट 10 बजीसम्म चाहिँ I will be like doing photography बिहेको। अब यदि हजुर पनि पेन्सिल्भेनिया, ह्यारिसबर्ग, कार्ले अनि नजिकै एक घन्टा 2 घन्टा पर हुनुहुन्छ भने र photographer, event photographer, I'm not like a portrait photographer, I'm event photographer, इभेन्टहरू हुन्छ नि बिहेहरूमा, त्यो खिच्नको लागि चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। नमस्ते। Thank you so much for watching the video. I love you all. Bye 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 bye.